कसैले हावातालमा पनि कुरा गर्छ, यो ठाउँमा यस्तो पुल लगाउन कहिले नहुने ठाउँमा पुल लगाउँदैछ भनेर कसैले भन्ने पनि होला। त्यसको लागि के हो भनेपछि सर, यहाँ चाहिँ एउटा मान्छे पनि खसेको हो, यहाँदेखि टुन चुनेर यहाँदेखि मान्छे पनि गएको हो।
तुइनबाट तपाईँहरू ओहोरबोहोर गर्नुहुन्थ्यो?
गर्नुहुन्छ सर। त्यसपछि सर यहाँ चाहिँ कति बच्चाहरू यहाँदेखि स्कुल आउँछ यतै।
5 करोडको बजेट हालेको। त्यसपछि बिच बिचमा नेताहरूले सबैले तलबाट बाटो बनाइदियो नि, यता पुल यो झुलुङ्गे पनि तिनीहरूले नै लगाउने कुरा मेन।
तर लगाइदिएन।
4 घन्टा लाग्छ सर नेट।
कुनै एउटा चाहिँ काम लिएर वडामा जानु पर्यो भने 4 घन्टा हिँड्नुपर्छ।
हिँड्नुपर्छ सर।
यो त मान्छे पनि बगाइसकेको रहेछ है यो खोलाले।
कति बगायो, भोटी बगायो यो खोलाले, यो खेत पनि लियो।
हजुर, हो,
क्या गर्ने फेरि, आउनु त पर्यो, आउनु त पर्यो, हिँड्नु त पर्यो, बाटो त चाहियो।
बाटो चाहियो।
फाउन्डेसन चाहिँ यता उतापट्टि डेडमेनको लागि चाहिँ फाउन्डेसन त्यो जस्तो छ हाम्रो सुरुको सर्वे गर्दाको धरातली।
त्यहाँ बन्छ, किनभने त्यहाँ पहिले काठे पुल पनि रहेछ, त्यो जो चाहिँ कोरोना कालमा त्यो भत्केको रहेछ, भत्काएको रहेछ, भत्किसकेको रहेछ। त्यसमा चाहिँ जसै पनि यहाँको स्टेट गभर्मेन्ट उत्तराखण्ड र लगायत भारत सरकारसँग समन्वय गरेर हामीले त्यो काम चाहिँ गर्छौँ हामी चाहिँ।
फोटो दिउँ सर। हाम्रो ठाउँ एकदम राम्रो राम्रो ठाउँ छ कि यता, अब युट्युबरको लागि के पनि हेर्न ठाउँ, भिडियो खेल्नलाई ठाउँ छ, हिमाली ठाउँ छ होइन।
हजुर,
त्यसैको लागि यो फोटो भन्न अब पर्यटक आउँदा जाँदा भनेर यस्तो यस्तो ठाउँहरू छन्।
यो कहाँको हो त्यो त? साह्रै राम्रो।
यो हाम्रो यतैको दुधबन भन्छन् हाम्रो यार्चा गुम्बा।
ए दुधवन, जहाँ तपाईँहरू यात्रा खोज्न जानुहुन्छ।
हजुर, यो ठाउँ हो होइन, यता छ।
साह्रै राम्रो ठाउँ रहेछ हौ।
अनि योभन्दा माथि चाहिँ एउटा शिवताल भन्छन्। पहिला अब शिवको बास बस्ने ठाउँ भन्थ्यो कि पहिला बुढापाकाले भन्छन्।
शिवताल।
तालको पनि छ। उभिएरै गर्नु न ल। भिडियो अर्को मोबाइलमा
तपाईँले यो दुधवन भनेको चाहिँ यता माथि पऱ्यो नि त, माथि।
हजुर, योभन्दा माथि दुधवन हामी हेर्छ, हिउँ पर्छ, हिमाली भेग होइन, नमजुङ भन्छन्, नमजुङको हाम्रो नमजुङको ऊ हो।
हजुर, जहाँ हिउँ पर्छ। लमजुङ। लमजुङभन्दा अलि हल्का अगाडि छ।
नमजुङभन्दा अलि अगाडि माथितिर हो दुधवन, यार्चा गुम्बा खोज्ने ठाउँ।
शिवताल पनि त्यतै हो।
शिवताल यतै हो, यो माथिनिर।
यहाँदेखि 3 घन्टा।
यहाँदेखि 3 घन्टा लाग्छ।
3 घन्टा लाग्छ।
ओके,
3 घन्टा शिवताल लाग्छ। दुधवन जानलाई 8-10 घन्टासम्म लाग्छ होला यहाँदेखि अब जानलाई।
साह्रै सुन्दर ठाउँ है।
साह्रै सुन्दर ठाउँ छ हेर्नलाई पनि, हिउँ पर्छ, एकदम राम्रो ठाउँ पनि छ एकदम हाम्रो पर्यटक क्षेत्रको लागि।
हजुर, यो कुन कुन बेला चाहिँ त्यतातिर जाँदाखेरि एकदमै राम्रो दृश्यहरू देखिन्छ?
त्यो वैशाखको महिनादेखि, वैशाखको महिना अनि असार साउन भदौमा त अब राम्रो ऊ हरियाली फुलको ठाउँ होइन, फुल जस्तो फुल भन्छ अब 22 किसिमको फुल त्यसमा अब भएकै हुन्छ। अनि अब त्यसमा अब हेर्दा पनि दृष्टि पनि राम्रो राम्रो लाग्छ। अब हिउँको दृष्टि हेर्न जान्छौँ भनेपछि अब यो वैशाखको महिनादेखि ट्याक्क हजुरको पुस भने कार्तिक मङ्सिर महिनासम्म, कार्तिकसम्म गएर आउन सकिन्छ। त्योभन्दा पछि हिउँ धेरै पर्छ, कार्तिक महिनासम्म चल्छ।
यो वैशाख पछाडि त तपाईँहरू यात्रा खोज्न पनि जानुहुन्छ होइन?
हजुर, अब यो वैशाख अब भन्दा अब वैशाख 10-15 देखि सबै जान थाल्छन्। बास बस्नको लागि होटल सबै व्यवस्था हुन्छ। उहाँ गयो भने टेन्सन हुँदैन त्यहाँतिर घुम्न जानलाई राम्रो।
लगभग कति सङ्ख्यामा मानिसहरू जानुहुन्छ यार्सा खोज्न?
लगभग हाम्रो दुम्लिनवासी यता भनेपछि हजारौँसम्म मान्छे पुगेकै हुन्छन् उता, 1000 1200सम्म।
1000सम्म।
हजुर।
है, त्यत्रो।
अनि अर्को ठाउँमा त्योभन्दा बढी मान्छेहरू हुन्छ। हाम्रो नैन्ता भयो, अनि होमतोङती भयो, स्याङदरमा भयो, कलकसा भयो, अनि चाक भयो, अनि चालमेटरा भयो, सतगङ्गा भयो। यिनी ठाउँ भनेको हामीले बाहिरको मान्छेलाई हेरसाह टिप्नलाई खोजेको दिएको ठाउँ।
हाम्रो गाउँभन्दा बाहिरको मान्छेलाई राखिएको।
त्यो दुधवनमा चाहिँ तपाईँहरूले मात्रै, यहाँ दुम्लिङकोले मात्रै टिप्ने हो?
हजुर, दुम्लिनवासी मात्र।
भ्यास गाउँपालिका 2 को मान्छेले मात्र खोज्न पाउने ठाउँ हो।
त्यो चाहिँ के निजी वन भएर?
निजी वन जस्तै हाम्रो।
मलाई त्यो फोटोहरू।
यो सर शिवतालको।
शिवताल, ओहो, यो तपाईँ गएको बेलामा शिवताल।
हजुर हजुर हजुर
यो हिमताल है त, यो हिमताल होइन, यो हिमताल भन्छ नि, हिउँ पग्लेर बनेको।
हजुर हजुर। हिउँ पग्लिएर होइन, यता मुली छ शिवताल भन्ने त्यो ठाउँमा पानीको मुली छ, यता सानो मूल फुट्छ, भएको भएको हुन्छ, कहिले सुक्दैन।
हजुर, ए सुक्दैन है।
हजुर,
अनि यहाँको पानी कता जान्छ?
यहाँको पानी यो पानी हो सर, यतै आउँछ, यही खोला हो सर।
ए यही खोलामा आउने, यो माथि झर्ना जुन छ नि।
यो झरनाको उतादेखिबाट आउँछ सर, झरनाको उतापट्टि
ए यो खोलामा। हजुर, ओके।
यो पानी हो सर यताको।
भनेपछि यो ठाउँको अब पर्यटनको निकै सम्भावना भएको ठाउँ होइन।
हजुर
अब यसमा मुख्य गरी त पर्यटकहरू आउनको लागि सडक सञ्जाल हुनु पर्यो, सडकको एक्सेस हुनु पर्यो होइन, अनि राम्रो खाने बस्ने होटलको व्यवस्था पनि हुनुपर्छ।
हजुर हजुर
अब तपाईँहरूको भनाइ चाहिँ सडक पनि चाँडो सरकारले बनाइदिनु पर्यो।
हजुर, त्यही हो।
हाम्रो चाहिँ ध्यान आकर्षण भनेको सडक अनि हाम्रो चाहिँ होमस्टे जस्तो खालका अनि बाहिरदेखि आउने मान्छेको दृश्य चाहिँ हाम्रो यहाँ ठाउँमा धेरै राम्रो राम्रो छ। हिमाल छ, पहाड छ, जङ्गल छ।
यो ठाउँमा
यो ठाउँमा धेरै रमाइलो ठाउँ हो। तर हाम्रो चाहिँ अहिलेसम्मका प्रतिनिधिहरूले ध्यान आकर्षण नराखिदिएर यहाँको कुरा चाहिँ अगाडि पहल नभएको खण्डमा त्यो हिसाबले हामी पछि हटेको यो छ, पछाडि परेको ठाउँ
परेको पछाडि परेको ठाउँ भयो,
हजुर त्यही हो सर। अब के गर्ने, अब पछि पछाडि त पर्यो पर्यो, झन् त्यसमा पनि होइन अब बाटोको आउँछ, राजनीतिकले घेरेर खाइदिन्छ। अब 5 करोडको बाटो आएको, यो बाटो यो पर्यटक यो बाटो भनेको कुन्चा पास भनेर आएको, प्यास भेली कुन्चा पास भनेर पहिला आएको, 5 करोडको बजेट हालेको। त्यसपछि बिच बिचमा नेताहरूले सबैले तलबाट बाटो बनाइदिए, यता पुल यो झुलुङ्गे पनि तिनीहरूले नै लगाउने कुरा मेन।
तर लगाइदिएन,
यो घोरेटो बाटो यो प्यास कुन्चा पास भनेर उ गरेन्, पैसा खाइसकेन्, यहाँ पुल उल यहाँ बाटो बनाएन, तल्लो बाटो त्यो ऊ बाटो रोडको, हजुर गोरेटो, हजुर यहाँ माथि बाटो गरेन, तलै तलै खाइरहे भ्याइदिए।
गोरेटो बाटो खोलेछन् 5 करोडमा। यदि त्यो बजेट चाहिँ यो जुन राङथालबाट आउने बाटोमै पनि लगानी गरेको भए त्यो बजेट अहिले यो ठाउँसम्म त गाडी आइसक्थ्यो नि।
हजुर आइसक्थ्यो सर। यसको लागि मैले भनेको पनि गाउँले साथीभाइहरूले पनि साथ दिएनन् पहिला, नत्र मैले यो माथि बाटो हुनुभन्दा पहिला तल होस् अनि माथि गाडी माथि बाटो खोलोस् भनेर भनेकै हो, कसैले मान्नु भएनन्। अब के गर्नु, जसमा साथ दिनु भएनन् अब साथीभाइहरूले, अब त्यही भएर पनि पछि परेको।
अलिकति राजनीतिक हो,
हजुर अलिकति राजनीतिक पनि छ यसमा, अलिक पहुँची पहुँच लाग्यो सर सबै।
अलिक पहुँचवालाहरूले लग्यो क्या बजेट उता पहुँचवाला।
हजुर गाउँ
यो दुम्लिङ कस्तो रहेछ भने तपाईँहरू हिउँद भनौँ अथवा चाहिँ होइन वर्षा भनौँ यहीँ बस्नु हुँदो रहेछ।
हजुर
अनि उता माथितिर योभन्दा माथिको गाउँ छङ्ग्रु उहाँहरू चाहिँ
6 महिना चाहिँ माथि बस्नुहुन्छ, 6 महिना चाहिँ खलङ्गा बस्नुहुन्छ।
खलङ्गा, त्यसले गर्दा उहाँहरूको राजनीतिक प्रशासनिक पहुँच भयो धेरै।
तिनीको भनेको अगाडिको धेरै लिङ्क छ, तिनीको इन्डियामा पनि बसोबास छ, नेपालमा पनि बसोबास छ। तिनी भनेको इन्डियामा पनि पहुँचवाला भयो, नेपालमा पनि पहुँचवाला भयो। त्यो हिसाबले तिनीको 6 महिना माथि बस्छ, 6 महिना तल बस्छ। हामी मात्र हो यहाँ ब्यास गाउँपालिका 2 को मात्र, हामी जति बेला पनि यहीँ बस्ने गाउँठाउँमा।
छङ्ग्रुमा चाहिँ ओहोरदोहोर गर्न त्यहाँ पुल रहेछ है।
पुल छ, सीता पुल छ, सीता पुल छ त्यहाँ चाहिँ जो एउटा काठको पुल छ, सीता पुल, दुईटा मूल छ त्यहाँ चाहिँ। भनेको सीता पुल भनेको कुन तरिकाले अगाडि त्यहाँ चाहिँ सीता जुन भगवान सीता भगवानले त्यहाँ चाहिँ सीता भगवानको मन्दिर छ त्यहाँ।
सीतापुल अथवा
ए
त्यो हिसाबले त्यो ठाउँको नाम सीता पुल हो। त्यो हिसाबले त्यहाँदेखि इन्डिया नेपाल त्यहीँ काठको पुल छ।
भनेपछि
त्यो पुल पनि सर अगाडिको माथि होइन, त्यो सीतापुल भन्ने ठाउँ हाम्रो यो आजभोलि झुलुङ्गे लाग्ने यो वारिपारीको त्यो छ त्यहाँ हो पहिलाको पुल नापी।
हजुर
अनि पछि अब त्यहाँको जनताहरू अब अलि ठुलो ठुलै अब पहुँचला भएन राजनीतिमा पहिल्यै भयो तिनीहरूले यहाँदेखि छिनेर माथि हालेको पुल हो त्यो। नत्र त्यो यहाँ भन्सार भन्छ नि आजभोलि यहाँ तल्लो जमिनमा त्यो पुल लाग्ने ठाउँको पल्लो यतापट्टि भन्सार भन्छन् त्यहाँ त्यो न्यौँ त्यो हो, त्यसलाई भन्सार भन्नेलाई अगाडि यो सीता पुलको चाहिँ काठे पुल थियो पहिला, त्यही पुल हो वैनी लोमा र अत्तिले त्यही पुल हो, हो त्यही पुललाई सिधै माथि पुर्यायो सर।
ए त्यही पुललाई माथि पुऱ्याइदिए।
यसको लागि धेरै भएको।
अब तपाईँहरूको त के रहेछ भने तपाईँहरूको भन्दा माथिको गाउँमा पनि पुल छ, तपाईँहरूभन्दा तल्लो पुलमा मालमा पनि पुल छ।
हजुर हजुर
तपाईँहरूको चाहिँ गाउँ चाहिँ यो नाकाबन्दी जस्तो के होइन, मतलब टापु जस्तो वर्षाको बेलामा।
वर्षाको बेलामा त्यस्तै हुन्छ सर, के गर्ने अब बिमारी मान्छेहरू अब बजार लिँदा पनि 3-3 4-4 घन्टा यहाँबाट बोकेर हाम्रो पालिकामै गयो पनि अब त्यहाँ छ स्वास्थ्य चौकी त्यहीँ छ, राम्रो राम्रो अब सबै पालिकामा छिनी उहाँ छ स्वास्थ्य चौकी होइन। वडामा हाम्रो वडा पालिका अब वडा कार्यालयमै अब सबै राप्लामा छ। यहाँदेखि अब स्वास्थ्य चौकी जानलाई 3 घन्टा लाग्छ,
त्यहाँ चाहिँ
ओहो,
छाङ्रुको यस्तो छ
बिमारी मान्छे लिएर गयो भने 4, 6-7 घन्टा लाग्छ।
कालापानीको नजिकको
अब
यो चाहिँ छङ्ग्रुको हो,
यो छाङ्रुको यो
हजुर
यो के हो यो चाहिँ?
यसमा यस्तो गरेको छ यो छाङ्रुको यो पुल होइन, यो भनेको त्यहाँको सिमाना यस्तो हालेको छ त्यहाँ छाङ्रुको त्यो हो।
ए यो के पुल हो यो? सीमा। ए हजुर, के जस्तो तपाईँहरूको वडा कार्यालय 2 नम्बरको राप्लामा छ, त्यो वडा कार्यालय पुग्न कति हिँड्नुपर्छ?
हजुर 4 घन्टा लाग्छ सर नेट।
कुनै एउटा चाहिँ काम लिएर वडामा जानु पर्यो भने 4 घन्टा हिँड्नुपर्छ।
हिँड्नुपर्छ सर, मजाले 4 घन्टा हिँड्नुपर्छ। सबै अब वडा कार्यालयको अब हाम्रो भनौँ न हस्पिटल यस्तो हाम्रो जुनसुकै पनि बिचमा राखिदियो भने त हामीलाई पनि सजिलो पर्थ्यो नि, त्यो राखेको छैन। सबै राप्लामा राम्रो राम्रो राप्लामा हाले। अब यहाँतिर अब केही ऊ छ भनेपछि गाह्रो ऊ छ भने यहाँ आउँछन्, केही उसको लागि राम्रो राम्रो विकासको लागि सब उतै गएको हुन्छ। त्यही भएर सर यताको जनताहरूलाई स्वास्थ्य चौकीको लागि पनि धेरै ऊ छ, समस्या छ।
समस्या
डेलिभरी अब महिला लियो भने यहाँबाट इन्डिया पुल लाग्यो भने 1.5 घन्टामा बजार पुगिन्छ हामीलाई, दार्चुला जिल्ला सदरमुकाममा पुगेर उपचार हुन्छ। अब वडाको हाम्रो उसमा जान थाल्यो भने स्वास्थ्य चौकीमा जान थाल्यो भने बिमारी मान्छे लिएर गएको जाने भए त 8-9 घन्टा पनि बोकेर हिँड्नुपर्छ।
स्वास्थ्य चौकीमा एकदमै धेरै धेरै समस्या छ। यही समस्या हामीले दुम्लिङमा आएर बुझ्यौँ। हामीले दार्चुला जिल्ला भन्ने थाहा थियो, तर दार्चुला जिल्लाको पनि ब्यास गाउँपालिका हामीले कता कता सुने जस्तो लाग्थ्यो, तर यहाँ आएपछि थाहा भयो ब्यास गाउँपालिका तिब्बतसँग सिमाना जोडेको ठाउँ रहेछ, त्रिदेशीय नाका भएको गाउँ रहेछ, नगर गाउँपालिका रहेछ। त्यसमा पनि दुम्लिङ वार्ड नम्बर 2 एकदमै धेरै सेवा सुविधाहरूबाट पिछडिएको भनौँ, पछि पारिएको ठाउँ रहेछ। अझ योभन्दा मासतिर चाहिँ छङ्रो तिङ्कर भन्छ, त्यो चाहिँ वडा नम्बर 1 पर्छ ब्यास गाउँपालिकाको, त्यो चाहिँ ठ्याक्कै सीमा तिब्बतसँग जोडेको छ, त्रिदेशीय नाका क्षेत्र हो त्यो। त्यो ठाउँमा पनि जानको लागि नेपालको बाटो छैन, ट्र्याकै खोलिसकेको छैन। त्यसले गर्दाखेरि सरकारले यो चालु आर्थिक वर्षमा मात्र 1 करोड बजेट विनियोजन गरेको, त्यो बजेट पनि सकिसकेको अवस्था छ। र अर्को जुन 5 करोड रुपियाँ बजेट थियो त्यो चाहिँ गोरेटो बाटोमा विनियोजन गरिदियो, जहाँ त्यो बजेटलाई चाहिँ यही जुन त्रिदेशीय नाकामा जाने बाटोमा हाल्न सकेको भए अहिलेसम्म यो राङथालसम्म मात्रै गाडी आएको छ, राङथालदेखि यो दुम्लिङसम्म सडक खुलिसकेको हुन्थ्यो र गाडी जसरी राङथालसम्म गाडी आउँछ यो ठाउँसम्म पनि आइसक्थ्यो भन्ने गुनासो छ अथवा चाहिँ त्यो आवाज यहाँका स्थानीय दुम्लिङवासीहरूको रहेको छ दर्शक महानुभावहरू। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ महाकाली नदीमा झोलुङ्गे पुल बनाउनु नै हो। त्यो कूटनैतिक पहल अथवा त्यो चाहिँ भारतको निकायबाट चाहिँ त्यसलाई स्वीकृत नभएसम्म दोस्रो प्राथमिकतामा रहेको यो खोलामा, जसलाई घट्टे खोला पनि भनिन्छ र काठा दुम्लिङ खोला पनि भनिन्छ, यहाँ पुल बन्दैछ झोलुङ्गे पुल। यो पनि दोस्रो प्राथमिकतामा रहेको यो वडा नम्बर 2 को दुम्लिङवासीहरूको माग रहेको खोलामा पनि पुल बनिरहेको छ। र अहिले यहाँ श्रमदाताहरू यहाँ ढुङ्गाहरू खोज्न हो अथवा के हो होइन, यता निकै माथिसम्म जाँदै हुनुहुन्छ। उहाँहरू किन पारी जानुभएको त्यहाँ? पारी किन जानुभएको उहाँहरू?
तर यो ब्रिजको अब पारी मार्किङ भइसकेको छ होइन।
ए खन्नको लागि।
डेडमेनको लागि त हामीले उ गर्नुपर्छ नि त, त्यो ठुलो बेस बनाउनुपर्छ भित्र खनेर फाउन्डेसनको लागि।
ए हजुर, फाउन्डेसन बेस,
डेडमेनको फाउन्डेसन म पनि अलिक भाषा त बुझ्छु कि, किनभने यो ब्रिजहरूको बारे चाहिँ फेरि यो युद्ध विज्ञान पनि पर्छ क्या।
प्राविधिक कुराहरू धेरै ज्ञान छ तपाईँलाई।
इनिमी साइडको चाहिँ ब्रिजहरूलाई कसरी डिस्ट्रोय गर्ने होइन, त्यसको रोप गर्ने, कुन चाहिँ चार्ज प्लेस गर्ने भन्ने हुन्छ क्या। कुनै पनि युद्ध लाग्यो भने युद्ध लड्दै जाँदाखेरि दुश्मनको ब्रिज पनि डिस्ट्रोय गर्ने र आइपऱ्यो भने आफू पनि सेफको लागि आफ्नो ब्रिज पनि डिस्ट्रोय गर्ने हुन्छ क्या। त्यसको डेडमेन के हुन्छ, त्यो SWR भन्छ कि स्टिल रोप वेयरलाई कसरी चाहिँ त्यसलाई चाहिँ चुटाउने भन्ने ट्रेनिङ पनि लिन्छ नि त। त्यो भएर चाहिँ हल्का मैले पनि भाषा दिएको नि डेडमेन पारिपट्टि फार्मिङ भन्छ पारि चाहिँ, फार्मिङको चाहिँ डेडमेनको चाहिँ त्यो बेस फाउन्डेसनको लागि चाहिँ खन्नु गएको।
ए ओके,
ल, thank you sir.
Thank you, thank you. ल, त्यहाँ बेस खन्नको लागि भनौँ अब पुलको लागि सबै थुप्रैजना साथीहरू त्यहाँ गैँती बेल्चाहरू बोकेर जाँदै हुनुहुन्छ। र अहिले यो चाहिँ हामी काठा दुम्लिङ खोला पनि भन्छ र यसलाई घट्टे खोला पनि भन्दो रहेछ होइन भाइ?
मेनमा काँटा दुम्लिङ भन्छ सर।
हजुर,
यहाँ चाहिँ गट्टे खोलै भयो, यो खोला चाहिँ गट्टे खोला भन्छ, नत्र काँटा दुम्लिङ हो।
हजुर,
अनि यहाँको चाहिँ सर ध्यान आकर्षण, अब कसैले हावातालमा पनि कुरा गर्छ, यो ठाउँमा यस्तो पुल लगाउन कहिले नहुने ठाउँमा पुल लगाउँदैछ भनेर कसैले भन्ने पनि होला। त्यसको लागि के हो भनेपछि सर यहाँ चाहिँ एउटा मान्छे पनि खसेको हो, यहाँदेखि टुन चुनेर यहाँदेखि मान्छे पनि गएको हो
हो, टुइनबाट तपाईँहरू ओहोरदोहर गर्नुहुन्थ्यो।
गर्नुहुन्छ सर। त्यसपछि सर यहाँ चाहिँ कति बच्चाहरू यहाँदेखि स्कुल आउँछ, यतै स्कुल आउँछ।
अनि यहाँको हजारको सङ्ख्यामा अब हजुरहरूले यहीँ बस्यो भने चाहिँ थाहा होला, हजारको सङ्ख्यामा यहाँदेखि हेर्सा टिप्न जान्छ। अनि भेडा बाख्रा ल्याउने मान्छे यो बाटो आउँछ। त्यो हिसाबले यो चाहिँ हाम्रो आवश्यकतामा चाहिएको पुल हो यहाँ भनेको।
पहिलो आवश्यकता महाकालीमै हो र दोस्रो प्राथमिकतामा यो हो।
यो हो सर, हाम्रो दोस्रोमा यो हो। यो भनेको चाहिँ हामीलाई आवश्यकता परेर मात्र हामीले भनेको यो ठाउँमा हुनुपर्छ भनेर। तर कसैले भन्न खिस काट्ने मान्छेले खिस काट्न दियो सर, तर हाम्रो लागि यो भनेको सबभन्दा राम्रो चिज हो।
यहाँ पुल बन्नु पनि।
पुल बन्नुपर्छ, तर त्यसको लागि हामीले पनि अब तल पनि घट्छ भनेर हामीलाई आशा छ। त्यो आशा राख्दै हामीले सर्वदानता गरिरहेछौँ। यहाँ चाहिँ हाम्रो आज चाहिँ हाम्रो चाहिँ खासमा भनेपछि आज चाहिँ एड मात्र आएको छ यो हाम्रो भ्यास गाउँपालिका 2 को जनताहरूको। अब भोलिदेखि पर्सिदेखि अब फिल्म आउन बाँकी छ श्रमदाताहरूको।
ए अहिले कास्टिङ मात्रै हो,
कास्टिङ मात्र एड मात्र आउँदैछ, अब फिल्म आउन बाँकी नै छ।
ट्रेलर मात्रै हो, पिक्चर आउन बाँकी छ।
ट्रेलर मात्र हो सर, बाँकी छ। अब हजुर।
ओके, ल thank you. पक्कै पनि अब उहाँको भनाइअनुसार अहिले यो ट्रेलर मात्रै हो, पिक्चर आउन बाँकी छ। भोलिदेखि हाम्रा श्रमदाताहरू भयङ्करै आउनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। यहाँ स्थानीयहरू पनि यसरी चाहिँ दमादम श्रमदान गरिराख्नु भएको छ। ल हेर्नुहोस्, अरे हो, यहाँ बोजूहरू पनि हुनुहुन्छ त। ल ल, बोजूको घर कता?
घर मेरो त उता चौरा।
चौरा। अनि गिटी कुट्न आउनुभयो त फेरि यहाँ?
गिट्टी कुट्नु त आउनै पर्यो, श्रमदान त भयो।
कति वर्ष पुग्नुभयो?
मेरो पुग्यो होला 60सम्म, 60सम्म पुग्यो होला।
60? ओहो, अनि किन चाहिँ श्रमदान गर्न आउनुभयो त यो 60 वर्षको उमेरमा?
क्या गर्ने फेरि, आउनु त पर्यो, आउनु त पर्यो, हिँड्नु त पर्यो, बाटो त चाहियो।
बाटो चाहियो। यहाँ पुल बनाउन कतिको आवश्यक छ?
अवश्य छ, के गर्नु, अवश्य छ यो पुल बनाउनु।
एकदम तपाईँहरू खुसी हुनुहुन्छ नि यहाँ झोलुङ्गे पुल बन्ने भएर?
खुसी भयो छोरा, खुसी भयो, खुसी हुनुहुन्छ। फेरि त गिट्टी फोड्न आएका छौँ।
हजुर, खुसी भएर नै।
खुसी भयो नि।
ल हुन्छ, धन्यवाद हजुरलाई। ल खुसी भएर नै हामी गिट्टी फोड्न आएको छौँ 60 वर्षको उमेरमा म भनेर भन्दै हुनुहुन्छ। यता उहाँभन्दा अझै उमेरमा पाएको हुनुहुन्छ कि जस्तो लाग्यो। बोजू नमस्ते,
नमस्ते नमस्ते।
हजुरको नाम?
पार्वती बिष्ट।
पार्वती बिष्ट। कति वर्ष पुग्नुभयो?
भत्ता खाइराख्यो।
भत्ता खाइराखेको छु। उमेर कति हो त?
आमा बाबु अगाडि मर्यो के जान्छ।
ए हजुर, ल अनि हजुरको घर चाहिँ कता?
यो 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 त्यो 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 त्यो
ए यो ठ्याक्कै पारी। ए उहाँ हाम्रो सीता बिष्टको चाहिँ तपाईँको?
मेरो बुहारी हो।
ए उहाँ बुहारी हो। ए ल, अनि अब यो उमेरमा पनि यहाँ के अरे ह्यामरले गिटी कुट्दै हुनुहुन्छ?
कुट्टै हुन्छ, क्या गर्ने, हिँड्नु त पऱ्यो।
अब तपाईँको त यो खोला पारी रहेछ घर, यहाँ कतिको गाह्रो छ यो ओहोरदोहोर गर्न?
यहाँको गाह्रो त धेरै रहेछ, अब घरसम्म लिन्छ, के गर्ने, दुई बुढाबुढी छौँ, यसो बुढो छु, के गर्ने।
हजुर, यो त मान्छे पनि बगाइसकेको रहेछ है यो खोलाले।
कति बगायो, भोटी बगायो यो खोलाले, यो खेत पनि लियो मेरो,
हजुर, हो, पहिरोले।
पहिरोले लियो मेरो खेती पनि लियो, जग्गा पनि छैन, खालि घर पनि छ, अर्काको जग्गामा छ घर, आफ्नो छैन, योमा लियो, के गर्ने।
हजुर, अनि अब यहाँ हर्क साम्पाङ आउनु भएको छ, देख्नुभयो, कस्तो लाग्यो?
राम्रै लाग्यो हामीलाई।
तपाईँहरूसँगै गिटी कुट्दै हुनुहुन्छ त
हामी त सँगै।
सांसदज्यू? सांसदले पनि गिटी कुट्नु हुँदो रहेछ है।
खान त चाहिए, हिँड्नु त चाहिए, राम्रो लाग्यो।
हो, राम्रो लाग्यो। हस् हस् हजुर। ल उहाँको घर चाहिँ ठ्याक्कै यो पारिपट्टि हो, यो जुन देखिरहेको हो। र उहाँलाई त झन् यो अति आवश्यक छ यहाँको पुल, किनभने ओहोरदोहोर गर्नको लागि उहाँलाई एकदमै जरुरी छ। यहाँ यो खोला हेर्दा मात्रै यस्तो देखिन्छ।
नौ मेरो नन्दा जोहारी हो, नन्दा जोहारी मेरो नौ नन्दा जोहारी हो।
हजुर, ए नन्द जोहारी नाम। ए ल, उहाँको नाम नन्द जोहारी रहेछ।
जोहारी।
र यो खोलाले चाहिँ मान्छे पनि बगाइसकेको छ। त्यसले गर्दा यो अत्यन्तै हेर्दाखेरि तपाईँहरूले सामान्य देख्नुहोला, तर यो यति अग्लो भिर छ, मुनि पानी बगिरहेको छ। म तपाईँहरूलाई यता लगेर पनि देखाउँछु। र यो साँच्चै नै हेर्दा खोल्ची जस्तो हो, तर यो खोला हो। यसको मुहान शिवताल भन्ने रहेछ। यो डाँडादेखि माथि जुन ठुलो ताल छ र त्यही ताल चाहिँ यहाँ माथि झरना छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। यो माथि झरना देखिराख्नु भएको छ। यो दुईटा झरना छ, एउटा यो छ झरना, अर्को यतापट्टि छ होइन। र यो झरना यसरी हुँदै हुँदै यो खोला बगेर आउँछ। उहाँहरूले अहिले तर्नको लागि यहाँ फड्के भन्छ, यो काठको सानो लाउनु भएको छ, यो छ। र बर्खामा त यो पनि बगाउँछ र त्यतिखेर चाहिँ ओहोर दोहोरै बन्द हुन्छ यो दुईटा गाउँको बिचमा होइन। यताका मानिसहरू यता आउन सक्नुहुन्न, केटाकेटीहरू बच्चाहरू पनि आउन सक्नुहुन्न स्कुल पढ्नको लागि। र करिब करिब 3 महिना वर्षायामभरि चाहिँ स्कुल नआउनु भनेर यता स्कुलले फोन गरी दिँदो रहेछ यतापट्टि र बच्चाहरू स्कुल आउन बन्द गर्नुहुन्छ 3 महिना। यहाँ विगतमा चाहिँ तुइनबाट पनि ओहोर दोहोर गर्नुहुँदो रहेछ मानिसहरू। र त्यसरी तुइनबाट यो खोला तर्दाखेरि एकजना विद्यार्थी सानो बच्चीको तुइनबाट खसेर ज्यान गएको थियो। र त्यस पछाडि पनि बेला बेलामा चाहिँ तुइन लगाउँछौँ भनेर एकदमै यहाँ इमर्जेन्सी पर्दाखेरि भनेर यहाँ गाउँलेहरूले भन्नुहुन्छ। र यही खोलामा हो दर्शक महानुभावहरू अहिले झोलुङ्गे पुल बन्न लागेको छ। र पारी त्यहाँ फाउन्डेसनको काम खन्ने काम सुरु भइसकेको छ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, यहाँ ठ्याक्कै हाम्रो डम्बर लिम्बू इन्जिनियर पारिपट्टि काम हुँदैछ, वारीपट्टि चाहिँ उहाँ हुनुहुन्छ। इन्जिनियर साहब नमस्कार।
नमस्कार नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई पनि र अरू नेपाली भाषीलाई पनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार।
ल यो हजुर, के हुँदै गरेको इन्जिनियर साहब?
यो चाहिँ वारी र पारीको उतापट्टि चाहिँ राइट ब्याङ्कपट्टि भन्छ, यता खोला बगेकोपट्टि मुख फर्काउँदाखेरि, अनि यो चाहिँ लेफ्ट ब्याङ्कपट्टि भन्छ।
हजुर हजुर हजुर
अब चाहिँ त्यसको फाउन्डेसन चाहिँ यता उतापट्टि डेडमेनको लागि चाहिँ फाउन्डेसन त्यो जस्तो छ हाम्रो सुरुको सर्वे गर्दाको धरातलीय स्वरूप, त्यसलाई चाहिँ खारेर चाहिँ अब यो नक्सा अनुसार चाहिँ ल्याउन खोज्दै गरेको।
हजुर
अनि त्यसमा चाहिँ टावरहरू फाउन्डेसनको लागि रेडी गरेको।
हजुर। भनेपछि सुरुमा काम चाहिँ के को हुने हो? यही फाउन्डेसन के हुन्छ?
फाउन्डेसनको हुन्छ। अनि त्यस पछाडि सँगसँगै यता गिटीको नि गरिराखेको छौँ, त्यसमा चाहिँ ढुङ्गा चिजेलिङ गर्ने काम हुन्छ।
ओहो,
अनि टावर फाउन्डेसनमा चाहिँ 1 मिटर जति चाहिँ हाम्रो यो बेस तयार हुन्छ। अनि त्यस पछाडि चिजेलिङ गरेको राम्रो इँटा जस्तो ढुङ्गा काटेर चाहिँ हामीले त्यसमा चाहिँ टावर फाउन्डेसन गर्नुपर्छ।
हजुर। यो चिजेलिङ भने चाहिँ के हो?
चिजेलिङ भनेर चाहिँ ढुङ्गा इँटा जस्तो मसिनो काट्छ नि त, नराम्रो फेसलाई चाहिँ ट्याक्कै इँटा जस्तो बनाउने के, काटेर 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 अनि सुरे ढुङ्गा निकाल्ने भन्ने हो के गाउँले भाषामा चाहिँ, त्यही हो खास चाहिँ।
हजुर, ए मिलाउने। ए ओके। भनेपछि यो अब फाउन्डेसनको कामै कति निकै दिन लाग्यो?
फाउन्डेसनको काम त त्यो माथिको कालो ढुङ्गा छ नि, त्योदेखि उतापट्टिसम्म हो यो मार्ग भनेको 10 मिटर टाढा हो के।
हजुर हजुर
यो चाहिँ हाम्रो बेस फाउन्डेसन यहीँदेखि सुरु हुन्छ।
हजुर
अनि यो चाहिँ हाम्रो रिमार्क्स भयो, त्योदेखि यता कति जाने भन्ने कुरो चाहिँ अब यो त उखेलिन्छ नि त, त्यसले त्यो रिफरेन्स पोइन्ट भयो।
हजुर
बाँकी हामी उ यहाँ परसम्म जान्छौँ ब्याक साइड चाहिँ, यसको सेन्टर लाइन चाहिँ त्यता जाने हो।
ए त्यो जुन रातो रिबिन छ नि माथि। हजुर ए
अनि त्यसरी नै यो उता दिपेश सर उभिएको यो कालो बुट्टा छ नि बाँसको बोट, त्यहाँ चाहिँ स्वाट्टै उता छिरेको छ क्या।
हजुर ए
त्यही अनुसार चाहिँ त्यहाँ चाहिँ 10 छ। फेरि यहाँ चाहिँ ऱ्याप्चर रक फर्मेसन आउँछ भनेर चाहिँ हामीले अलिक बेग्लै खालको डेडमेन बनाएको छौँ।
हजुर हजुर
उता पारीको चाहिँ बेग्लै खालको डेडमेन हुन्छ क्या फेरि। अनि यहाँको चाहिँ फिक्स हुन्छ, अनि फिक्स गरेपछि चाहिँ पारीपट्टि चाहिँ त्यो हाम्रो केबुल पुलिङले चाहिँ तान्ने हो कि हामी त्यसरी बनाइन्छ।
हजुर। कति मिटरको बन्ने भयो सर यो?
यो चाहिँ 65 कै लगभग आइराखेको छ अहिले चाहिँ। तर अब यहाँ फाउन्डेसन हेर्नुपर्छ फेरि, अनि कस्तो खालको छ। अब यो त आउटर सर्फेसको लागि मात्रै हामीले त अगाडि गरेको थियो, अनि पारिपट्टि नै हेरेर त्यसरी काम गर्छौँ।
हजुर हजुर।
त्यस्तो छ अहिलेको चाहिँ।
अनि हाम्रो यो अरू जो लट्ठाको कुराहरू अरू विभिन्न हुन्छ नि, त्यो कुराहरू चाहिँ कहिलेबाट आउने हो?
त्यो लट्ठाको कुरा त अब एउटा कताबाट पाउने, कता गर्ने, के गर्ने भन्ने छ। लट्ठाको चाहिँ अब हामीले साइजहरू चाहिँ निकालेको सकेको छौँ।
हजुर
13 mm डायको चाहिँ हाम्रो फिक्सेसन केबुल अथवा स्पानिङ केबुल भन्छ, त्यो एउटा आउँछ, दुई जोडी आउँछ, यता र यता राख्ने।
हजुर हजुर
त्यसो चाहिँ मुनि मेन केबुल भन्छ, त्यसमा चाहिँ 26 26को दुईवटा, यतापट्टि दुईवटा, चारवटा भयो। अनि माथि ह्यान्ड्रेल केबुल भन्छ, त्यो चाहिँ दुईवटा गर्दा चाहिँ जम्मा छवटा।
टोटल त्यो फिक्सेसन केबुलसँग चाहिँ 8वटा जति चाहिन्छ। त्यो चाहिँ डाय अनुसार फरक हुन्छ। अनि बुलडग ग्रिप चाहिन्छ, स्टिल डेक चाहिन्छ, धेरै छ। सस्पेन्डर चाहिन्छ, क्रसिङ चाहिन्छ, जाली चाहिन्छ, धेरै किसिमको त्यसरी चाहिन्छ। त्यसरी अर्डर गर्नुहुन्छ। सिमेन्ट चाहियो, रड चाहियो, अनि त्यसमा ठुल्ठुलो सरिया चाहियो, अनि धेरै छ नि अझै सिस्टममा काम गर्नुपर्ने धेरै छ।
ओके, हुन्छ, हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
यो त सुरुको आजको मात्रै त इनिसियल हो, त्यस्तो छ। ल हजुर, ल हस्।
दर्शक महानुभावहरू, अहिले यहाँ हाम्रो सत्य घले गुरुङजी हुनुहुन्छ, यो दार्चुलाको यो काठा दुम्लिङ खोलाको पुल निर्माण समितिको अध्यक्ष। सत्यजी, स्वागत छ तपाईँलाई।
नमस्कार, नमस्कार हजुर, नमस्कार।
दार्चुलाको बसाइ कस्तो भइरहेछ?
ठिकै छ, राम्रो छ। अब प्राकृतिक हिसाबले यति सौन्दर्य र सुन्दर ठाउँ छ। अब जे भने पनि एउटा अवसर जुर्यो हर्क साम्पाङजीले गर्दा, मान्य हर्क साम्पाङजीले गर्दा, त्यो रमाइलो नै लागिरहेछ।
अब काम त आजदेखि फिल्डमै सुरु भयो, हुन त हिजो शिलान्यास पनि भइसकेको थियो होइन? हिजो शिलान्यास हुँदा हर्क साम्पाङलाई जुन गाउँलेहरूले गरेको स्वागत कस्तो लाग्यो तपाईँलाई?
म त एकदमै भावुक पनि भएँ, जुन खालको अब तल जुन तल्लो दुम्लिङमा उहाँहरूको दुःख पीडा सुन्दा र साँच्चै लागे राज्यले चाहिँ पहिले नै उहाँहरूको सम्बोधन गर्नु पर्थ्यो जस्तो लाग्यो, जस्तो सुकै भए पनि। किनभने जुन खालको महाकाली नदीमा एउटै परिवारको कति परिवारको यहाँ मैले हिजो पनि भेटेँ, धेरै परिवारको सबै छोरा मान्छे बितिसक्नु भएको रहेछ क्या। भनेपछि अब छोरी मान्छे मात्रै छ, कतिको छोरी के भन्छ आमा छोरी मात्रै छ, कति भनेपछि कति धेरै पीडामा बाँचिरहेछ। त्यो देखेर सुनेर हर्क साम्पाङजी पनि भावुक हुनुभयो, म पनि भावुक भएर दुःख लाग्यो। यस्तो ठाउँमा चाहिँ राज्यको आँखा नपुगिरहेछ। र सकभर चाहिँ हाम्रो अब जुन एउटा महाकाली नदीमा टार्गेट छ, त्यहाँ चाँडोभन्दा चाँडो प्रोसेसको लागि अगाडि बढिसकेको छ फाइलहरू। त्यो भारतसँग जसरी पनि समन्वय गरेर त्यो स्वीकृति लिएर जसरी पनि गर्नै पर्ने देखेँ यहाँ। किनभने अब जुन यो छ, यो पुल पनि धेरै आवश्यक छ। उहाँ गाउँलेहरूको अनुसार यार्सक गुम्बा टिम्बु जाँदा फर्किँदा यो तर्नै सक्दैन उहाँहरूले। त्यसै गर्दा यो जुन हाम्रो महाकालीमा चाहिँ दुई आवश्यक छ। र कतिले चाहिँ अब त्यसलाई के भन्छ, कतिजनाले चाहिँ अब सोचिरहेछ कि अब त्यहाँ उहाँहरूले यिनीहरूले झुकाए, तर यो दुईवटा पुलको चाहिँ पहिले नै हामीले यहाँ इन्जिनियरहरूले सर्वे गरिसकेको छ।
स्थानीयको आवश्यकता अनुसार नै, माग अनुसार नै सर्वे भएको थियो। धेरैको चाहिँ के आयो भने महाकाली नदीको तुइन देखाएर पैसा सहयोग उठायो, अर्कै ठाउँमा पुल बनायो भन्ने अहिले टिप्पणी र आलोचना भइरहेछ सोसियल मिडियामा, न्युजहरूमा तपाईँले हेर्नु भएको छ होला नि।
मैले हेरेको थिएँ। त्यही भएर जुन हाम्रो टोली पहिलोचोटि यहाँ पठाउनु भएको थियो मान्यज्यूले, हाम्रो गोपाल सरको अगुवाईमा, उहाँहरूले पहिले नै आउने बित्तिकै महाकालीमा पनि सर्वे गरेको हो र यता पनि सर्वे गरेको छ। दुईपट्टि नै सर्वे गरेर दुइटै पुलको अनुसार हामी चल्दैछौँ क्या, बजेट अनुसार। अब दुइटै पुलको बनाउने नै हाम्रो सोच छ र यो चाहिँ कन्टिन्यू भइरहेको छ। र अर्को चाहिँ प्रोसेस कम्प्लिट भएपछि त्यहाँ बन्छ, किनभने त्यहाँ पहिले काठे पुल पनि रहेछ, त्यो जो चाहिँ कोरोना कालमा त्यो भत्केको रहेछ, भत्काएको रहेछ, भत्किसकेको रहेछ। त्यसमा चाहिँ जसै पनि यहाँको स्टेट गभर्मेन्ट उत्तराखण्ड र लगायत भारत सरकारसँग समन्वय गरेर हामीले त्यो काम चाहिँ गर्छौँ हामी चाहिँ।
त्यो चाहिँ कसरी पहल गर्ने, जसो गर्छौँ त भन्नुभएको छ होइन? अब पहिलेका नेताहरूले पनि, सांसदहरूले पनि हामी पहल गर्छौँ, बनाउँछौँ भनेको थियो अरे। अब तपाईँहरूले चाहिँ कसरी चाहिँ बनाउने, कसरी गर्ने हो कि त्यो?
यो विशेष गरी अब यहाँ विशेष गरी यहाँका जुन प्रदेश सरकार छ यहाँका के भन्छ भारतका उत्तराखण्ड, त्यहाँसम्म पनि हाम्रो टिमले गर्दैछ। विशेष गरी हाम्रो अब एउटा पिआर टिम बनाएको छ, उहाँहरूले चाहिँ समन्वय गर्नुहुन्छ र परराष्ट्र मन्त्रालय लगायत सबै ठाउँमा समन्वय गर्नको लागि अब हाम्रो टिम खटाइसकेको छ। उहाँहरूको चाहिँ अब डिटेल उहाँहरूले रिपोर्ट चाहिँ मलाई पनि दिएको छैन। उहाँहरू चाहिँ अब खटेर चाँडोभन्दा चाँडै त्यसको केही न केही रिजल्ट चाहिँ अब आउँछ, हामीले सुन्नु पाइन्छ।
भनेपछि भारतको विभिन्न निकायहरूमा पनि पुग्दै हुनुहुन्छ?
पुग्दैछ। पहिलेको पनि जुन फाइलिङहरू प्रक्रियाहरू के कसो भएको थियो कि थिएन त्यो पनि हामी बुझ्दैछौँ। त्यो भएन भने हामी जिरो लेभलबाटै सुरु गर्दैछौँ र मलाई विश्वास छ चाँडैभन्दा चाँडै अब यो छोटो समयमै केही न केही त्यसको रिजल्ट चाहिँ आउँछ।
अब यो तुइनको लागि, विस्थापनको लागि र झोलुङ्गे पुल बनाउन भनेर ठुलो मात्रामा सहयोग आएको छ होइन, आर्थिक सहयोग 1 करोडभन्दा बढी उठिसक्यो होला। अब यो पुल बनाउन इस्टिमेट हेर्दाखेरि चाहिँ लगभग दुईटा पुल बन्ने खालको चाहिँ बजेट उठेको छ होइन? त्यो बाँकी रहेको, यहाँ पुल बनाएर बाँकी रहेको बजेट के गर्ने?
त्यो त हाम्रो टार्गेटै यहाँ र महाकाली नदीमा छ र एक ठाउँ हामीले अझै ठाउँ हेरेको छ, तर अहिले अब त्यो सर्वे गरेको छैन। एक ठाउँ हामीले अझै हेरेको छौँ, यही पछि यही दार्चुला लगायत अब यही ठाउँतिरै।
दार्चुलामै।
तर अहिले चाहिँ हाम्रो टार्गेट चाहिँ यो दुइटै पुल नै हो, जुन हाम्रो महाकाली नदी हो त्यसलाई नै टार्गेट हो, विशेष फोकस, र त्यसमा चाहिँ अलिकति बढी नै बजेट जान्छ। त्यही भएर अहिले चाहिँ अब लगभग जति सङ्कलन हुँदै जान्छ हामी हाम्रो कोषाध्यक्ष टिमले चाहिँ त्यसलाई पारदर्शी हिसाबले राख्दै गर्छ र पछि यो कम्प्लिट भएपछि कन्टिन्यू अर्को चाहिँ पुल हामी गरिहाल्छौँ। र त्यो पुल अर्को पुल चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट देखेँ मैले, किनभने त्यसले किन पारीबाट जानु एकदमै स्वास्थ्यदेखि लिएर हरेक कुरा बिरामी हुँदा पारीको खलङ्गा बजार नजिक हुँदा चाहिँ त्यहीँ जान्छ, त्यही भएर चाहिँ त्यहाँ चाहिँ एकदम आवश्यक देखेँ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट र माननीय हर्क साम्पाङज्यूले सदनमा हुन्छ कि कहाँ हुन्छ हाम्रो सरकारसँग सहयोग गरेर यो काम चाहिँ हामीले गर्नु नै पर्छ। यो पक्ष यो विपक्ष भन्दा पनि सबै मिलेर यो नेपाली हामी आमाको सबै सन्तान हुनाले यहाँको दुःख पीडा देखेर हामी सबैले सरकार होस् कि हामी प्रतिपक्ष जो भए पनि मिलेर चाहिँ यो बनाउनु नै पर्छ।
हस्, धन्यवाद तपाईँलाई।